सो गाइज, म चाहिँ यामाहाको महामेलामा आएको छु है। सो यहाँ पछाडि चाहिँ महामेला लागिरहेछ, जुन चाहिँ काठमाडौँमा पनि लागेको थियो। सो अब चाहिँ दमकको पालो। सो दमकमा लागिरहेछ र हुन्छ नि, मैले चाहिँ यहाँनिर एउटा XTZ भन्ने बाइक पनि हुन्छ नि, यसो फर्स्ट राइड इम्प्रेसन गर्नको लागि आएको थिएँ। सो यहाँबाट बाइकहरू लिन सक्नुहुन्छ, अफरहरू के के छ है। सो यामाहाको अफरहरू धेरैवटा छ अहिले दसैँको लागि चाहिँ। सो तपाईँहरूले त्यो अफर लिन सक्नुहुन्छ। अनि मेरो पछाडि चाहिँ टक्कसँगले ब्यान्डहरूले बजाउँदैछ। सो अब चाहिँ हामी टेस्ट राइड गर्न जाउँ अनि I'll give you my impressions है त। So hello guys, welcome back to my YouTube channel once again. How you guys are doing? I hope you are doing great. अनि आज चाहिँ मैले XTZ 150 कुदाइरहेको छु है। सो यो चाहिँ दमकमा चाहिँ महामेला लागिरहेछ, जुन चाहिँ सबै ठाउँमा अहिले प्रायः लागिरहेछ दसैँको टाइममा। सो दमकको पनि लागिरहेछ। अनि यो चाहिँ फर्स्ट राइड इम्प्रेसन हो है मेरो, लाइक हुन्छ नि, this is a first ride impression, this is not a total review. So यो बाइकले कति हर्स पावरहरू जेनेरेट गर्छ भने चाहिँ एराउन्ड 13 पोइन्ट समथिङ हर्स पावर र एराउन्ड 12 है। सो यही फिगरमा छ, 12-13 त्यस्तै फिगरमा छ। सो let's see कस्तो छ पावरहरू। मेरो विचारमा चाहिँ राम्रै हुनुपर्ने हो होइन। ब्रेकिङ पनि ठिक छ, ब्रेकिङ ठिक छ। सो गाइज है, यो बाइक हेर्दा चाहिँ एकदम लाइक स्टाइलिस छ है। सो एकदमै स्टाइलिस, एकदम स्मल भन्दा पनि ठिक्क हाम्रो जस्तो वेट हाइटको लागि 5'7 को लागि चाहिँ पर्फेक्ट नै रहेछ, 5'7 5'5 माथिको लागि। सो ग्राउन्ड क्लियरेन्स चाहिँ 235/30 mm जति हो। So it is a huge ground clearance होइन, बबाल हाइट छ ग्राउन्ड क्लियरेन्समा। सस्पेन्सन मलाई दामी लाग्यो है। So the suspension is really good अहिले कुदाइसम्मको। अनि ब्रेकिङ पनि राम्रो छ, ब्रेकिङ। सो बिल्ड क्वालिटीहरू बाइकमा चाहिँ एकदम मलाई चाहिँ पर्फेक्ट नै लाग्यो है बिल्ड क्वालिटीमा चाहिँ। सो डिजिटल मिटर चाहिँ यस्तो छ, डिजिटल पनि एकदम राम्रो नै रहेछ। पिकअपहरू एकदम राम्रो छ अहिलेसम्म। मैले यो माथि चाहिँ हुन्छ नि टप बक्स राख्ने ठाउँ पनि रहेछ। यस्तो स्पोक विल्स आउँछ। सो स्पोक will छ, हर्नको साइन यहीँनिर रहेछ। सो त्यही हो, निसिनको क्यालिपरहरू छ। Looking mirror is also absolutely fine, the seat is really good होइन। सो गाइज है, मैले यसलाई चेक गर्न चाहिँ यो XTZ 150लाई चाहिँ चेक गर्नको लागि चाहिँ अफ रोड आएको। मलाई लाग्दै थियो पावर चाहिँ अब 150को भएर अलिकति कम होला सोचिरहेको थिएँ, तर कम रहेन रहेछ। पावर is absolutely good. ल पावर is good, मजाले पिकअप हानिरहेछ। सो पावरमा चाहिँ कमी छैन जस्तो लाग्छ मलाई चाहिँ है। माइलेज राम्रो दिइहाल्छ। सो माइलेज पनि हाई नै होला, एराउन्ड 35-40 त दिनै पर्ने हो, 40 त मिनिमम दिनै पर्ने हो यसले होइन। 150 cc हो, 40 त मिनिमम दिन्छ होला। सो यहाँनिरको अफ रोड अलिकति ट्राई गरौँ। तर 135 30 किलोजको मात्र छ यो bike. So it's very nimble, flickable होइन, उठेर उभि उभि कुदाउँदा हुन्छ यस्तो बाटोहरू त। प्लस यसमा अन रोड अफ रोड दुइटै टायर लगाएको छ नि त। मैले सस्पेन्सन मात्र चेक गर्न आँटेको थिएँ। सो सस्पेन्सन बबाल लाग्यो मलाई चाहिँ, सस्पेन्सन चाहिँ दामी नै रहेछ। सो म 5'7 छु, मलाई चाहिँ हाइटमा चाहिँ इस्यु छैन है। सो अहिलेसम्म हाइटको इस्युमा चाहिँ मलाई त्यस्तो धेरै प्रब्लम चाहिँ छैन, हाइटमा चाहिँ त्यस्तो प्रब्लम दिएको छैन मलाई। अनि बाइक एकदम स्मुथ छ क्या, त्यो टर्र आवाज, अनावश्यक आवाजहरू दिने छैन। Let's try one more off road है। सो अफ रोड त अब कुरै नगर्नु, मजाले नै तान्दो रहेछ है। अफ रोडको सस्पेन्सन पनि एकदम दामी होइन। मलाई चाहिँ मेन हुन्छ नि यो पनि मन पर्यो क्या। सो गियर इन्डिकेटरहरू सबै थोक भएको, it's simple, bike simple छ होइन। यो बाइक एकदम राम्रो देखिन्छ। Plus it's a FI engine. तपाईँको FI engine भनेको अलिकति उकालो ओह्रालोमा पावर ल्यागिङ यस्तो उस्तो हुँदैन। सो सस्पेन्सन मलाई राम्रो लाग्यो होइन। बाइकको पिकअप छ, तोपेर जाने खालको पिकअप छैन, but it's not a slow bike हुन्छ नि, उकालो ओह्रालोहरू मजाले नै भ्याउँछ। अघि मैले अफ रोड पनि टेस्ट गरेँ अनि अफ रोड पनि it was doing fantastic job होइन।
त्यस्तो साह्रो भाइब्रेसन पनि छैन, it's not त्यस्तो साह्रो भाइब्रेसन पनि छैन। बाइक राम्रो छ जे होस् हुन्छ नि। अब अरू चाइनिज बाइकहरू र यसमा चाहिँ यिनीहरूमा चाहिँ यो टाइपको XR भयो, XTZ भयो, अनि एप्रिलियाको पनि छ होइन। ए चाइनिज बाइक र तिन यो बाइकहरूमा चाहिँ के फरक छ भने एप्रिलिया, XR योहरूमा चाहिँ this bikes are reliable अनि this are branded bikes हुन्छ नि। यो युरो 4 सर्टिफाइड रहेछ होइन, अनि FI engine छ, निसिनको क्यालिपर छ होइन, यामाहाको इन्जिन छ। You get everything with it. त्यो जुन 150 CC हो, एराउन्ड 5,40,000 जति पर्दो रहेछ यसलाई। सो 5,40,000 तिरेर हुन्छ नि राम्रो बाइक कुदाउने कि अब त्योभन्दा अलिक माथि लाइक 7 लाख हालेर Chinese bike which is like just power मात्र छ र धेरै दुःख दिन्छ, दुइटामा एउटा बाइक कुन चुज गर्ने भने अब लुक्सहरूमा हेर्नु, यसलाई क्रस फायरले बिट गर्छ, नो डाउट अबाउट that है। तपाईँलाई थाहा छ कि छैन होइन, डर्ट बाइक क्रस फायरको रिसेल भ्याल्यु कस्तो छ भनेर। होला यसको पनि रिसेल भ्याल्यु त्यस्तो नहोला, किनभने यो पनि धेरै मार्केटमा छैन, but it's reliable. You don't want to, you not have to sell this bike हुन्छ नि। तर क्रस फायरमा जुन आउँछ नि त्यो ब्रुटल पावर, त्यो ब्रुटल पावर चाहिँ छैन यसमा होइन, बट ब्रुटल पावर चाहिँ छैन तर राम्रो कुद्छ। अनि पर्सनली चाहिँ I think this is a good bike है। मलाई त स्पेसली यो वाइट कलरमा मन पऱ्यो। कालो पनि राम्रो छ, कालोमा चाहिँ टिलिक्क कालो छ, वाइटमा चाहिँ it looks हुन्छ नि बवालै देखिन्छ क्या। तपाईँको इच्छै हो भने चाहिँ क्रस फायर किन्दा पनि भयो होइन। अब चाहिँ पैसा राइट ठाउँमा लगाउन जान्ने मान्छेहरूले चाहिँ I think यस्तो बाइकहरू किन्छ है क्रस फायरहरू भन्दा पनि, किनभने क्रस फायर कतिखेर बिग्रिन्छ, कतिखेर स्टार्ट हुँदैन, कति के माइलेज पनि 12, 15, 18। अहिले पेट्रोलको भाउ 130 पुगिसक्यो, त्यो 18 र 15, 12 दिएर अनि के गर्नु होइन। है न्युट्रलको लाइट ठुलो, सो न्युट्रलको लाइट कत्रो ठुलो बल्दो रहेछ है। सो रमाइलो छ यसको साउन्ड सुन्ने। सो साउन्ड चाहिँ अलिकति सानै छ तर पनि हुन्छ नि। रेयर ब्रेक है। सो यो हलुका लाइट टाइपको डुअल स्पोर्ट बाइक भन्छ, यो पुरै डर्ट बाइक चाहिँ होइन। So it's a dual sport, तर हुन्छ नि अब हामी डर्ट बाइक लिएर पनि कुन चाहिँ एकदमै त्यो हुन्छ नि मनाङ मुस्ताङ पुरै अफ रोडै हान्नेवाला छौँ र होइन। सो तपाईँहरूको घरतिर चाहिँ नर्मल टाइपको डर्ट अफ रोड बाटो छ भने चाहिँ यो बाइक it's perfect हुन्छ नि। यसको एउटा मात्र डिसएडभान्टेज भनेको मलाई हेलोजिन बल्ब भयो क्या, त्यो पनि पहेँलो बल्दो रहेछ होइन, त्यही मात्र हो, नत्र त बाइक चाहिँ looks good, perfect. Looking mirror पनि राम्रो छ, देखिन्छ, भाइब्रेसन छैन बाइकमा, राम्ररी देखिन्छ। अलिकति सानो चाहिँ हो कि जस्तो लाग्यो तर बट स्टिल देखिन्छ। ओभरअल बिल्ड क्वालिटी हेर्नुपर्दा राम्रो छ, ट्याङ्क 12 लिटरको छ है। सो मलाई मेरो फर्स्ट राइड इम्प्रेसन चाहिँ यस्तै नै हो। अब मैले फुल रिभ्यू गरेको छुइनँ, पार्ट्सहरूलाई कति के पर्छ होइन, मोबिललाई कति के पर्छ, सर्भिसिङ कस्ट कति के पर्छ, त्योहरू चाहिँ यो भिडियोमा मैले इन्क्लुड गरेको छुइनँ। तर पनि but still the bike first इम्प्रेसनमा चाहिँ it's good है। फर्स्ट इम्प्रेसनमा प्रायः जस्तो बाइक म गुडै भनिरहेको हुन्छु, किनभने हुन्छ नि प्रायः जस्तो बाइक चाहिँ म राम्रै छ भनिरहेको हुन्छु, किनभने अब मलाई चाहिँ पर्सनली फर्स्ट इम्प्रेसनमा यो बाइक मन पऱ्यो। अब कतिवटा बाइक थियो फर्स्ट इम्प्रेसन पनि नराम्रो लागेको, बट यो टाइपको बाइकहरू चाहिँ I think it's really good अहिलेको लागि चाहिँ।